हेलो नमस्ते सबैलाई। र आज चाहिँ म आएको छु है चिम्नी हेरिटेज पार्क है, यो चाहिँ ब्रिटिशकालीनदेखिको है। र आज चाहिँ हजुरहरूलाई चाहिँ यहाँको टुर अनि यहाँको भिजिट गराउन लागिरहेको छु है। र भिडियोको अन्तिमसम्म बनिदिनुहोस् होला है, भिडियो चाहिँ राम्रै हुनेछ है। र हजुरहरूले यो जग्गा कतिलाई थाहा छ कतिलाई थाहा छैन, र पनि यो हजुरहरूलाई चाहिँ मेरो भिडियो मार्फत चाहिँ यो चाहिँ तपाईँहरूलाई देखाउन लागिरहेको छु। हेर्नुहोस् है, आउनुहोस् है, देख्न सक्नुहुँदैछ है, I love chimney. हजुरहरूलाई चाहिँ बस्नको निम्ति अनि ओत लाग्नको निम्ति चाहिँ जग्गा जग्गा यस्तो बस्ने जग्गा बन्दोबस्त गरिदिएको छ है। र हेर्नुहोस् है, यो चाहिँ कहीँ पनि छैन, रोडदेखिको छेउमै छ है चिम्नी जाने खेरमा। र आउनुहोस् है, हजुरलाई टुर गराउन लागिरहेको छु है। यो चाहिँ देख्नुहुँदैछ नि, यो चाहिँ हो ब्रिटिशकालीनदेखिको चाहिँ है। यो हाम्रो अहिलेसम्म जोगाएर राखिरहेको छ है। तपाईँ देख्नु पनि सक्नुहुन्छ, यहाँको यसको बनावट पनि देख्न सक्नुहुनेछ है। यो चाहिँ पहिलादेखिको ब्रिटिशकालीनदेखिको जोगाएर राखेको चिज र अहिलेसम्म छ है। यहाँ चाहिँ पहिला घर थियो है, र अहिले चाहिँ यो घर चाहिँ भत्केर गएर यो चिज चाहिँ रहिरहेको छ है। यहाँ चाहिँ पहिला घर हुँदा चाहिँ यहाँ चाहिँ आगो बालेर आगो ताप्ने जग्गा है। ठन्डा महिनामा यो एकदम चिसो जग्गा हो नि त, त्यसै कारणले गर्दाखेरि चाहिँ यो चाहिँ बाँचेको छ है। अनि अरू जग्गा चाहिँ धेरै जग्गा चाहिँ अब यो घरहरू चाहिँ भत्केर गयो र यसलाई अझै जोगाएर चाहिँ अहिले यहाँ पार्क, चिम्नी हेरिटेज पार्क भनेर नाम गरेर चाहिँ यहाँ बनाएको छ है। यहाँको वरिपरिको घरहरू पनि एकदमै दामी सुन्दर सुन्दर ढङ्गमा बनाएको रहेछ है। र हजुरहरूले नै समय निकालेर आउनुहोस् है, यो जग्गा एकदम राम्रो लाग्यो मलाई है। आज दिनले एकदम साथ दिएको छ है, र त्यस कारणले गर्दा आजको वेदर चाहिँ एकदम राम्रो भएको कारणले गर्दा राम्रो राम्रो चिजहरू देखाउन लागिरहेको छ है। र हजुरहरूले नानी लिएर आउनुभयो भने यहाँ नानीहरूको निम्ति नि खेल्ने है चिजबिजको चाहिँ बन्दोबस्त गरिदिएको छ है। र हेर्नुहोस् है, एकदम राम्रो जग्गा, यहाँ आएर मलाई एकदम राम्रो लाग्यो है। र हजुरहरू पनि आउनुहोस्, एकचोटि भिजिट गर्नुहोस्। यदि हजुर चिम्नी जानुहुँदैछ भने चाहिँ एकचोटि यो जग्गा पनि पसेर है जानुहोस्। टिकटको पर पर्सन मात्र 20 रुपियाँ गरेर है, र 20 रुपियाँमा तपाईँले यो पार्कको चाहिँ भिजिट गर्नु सक्नुहुनेछ। यदि है यो पार्क आउनु भने चाहिँ यो जग्गा पनि, यो जुन चाहिँ भ्यू पोइन्ट लेखेको जग्गा छ है, तपाईँलाई एरो देखाएको छ, यो एरो देखाएको जग्गाबाट आउनु भने चाहिँ यो जग्गा पनि तपाईँ एकदम दामी शीतल है। र हजुरहरू आउनु भने चाहिँ यो जग्गा चाहिँ मिस नगर्नु होला है, एकदमै दामी छ है। पाइन ट्री छ है। हजुरहरूलाई चाहिँ यहाँ चाहिँ आएर चाहिँ शीतल अनि यहाँको भ्यूको मजा चाहिँ एकदम दामी लिनु, मजासँगले लिनु सक्नुहुनेछ। ल आउनुहोस् है साथीहरू, तपाईँहरूलाई चाहिँ यहाँबाट चाहिँ सुन्दर झलक भ्यूको मजा चाहिँ के हो भनेर तपाईँलाई देखाउन लागिरहेको छु। ल हेर्नुहोस् त, यहाँबाट पर पर देख्दै रहेको डाँडाहरू है। आज वेदरले चाहिँ एकदम साथ दिइरहेको छ है, किनकि यो जग्गामा चाहिँ प्रायः जस्तो चाहिँ वेदर यतिको पाउनु भने चाहिँ एउटा अब भाग्यमानीले चाहिँ पाउँछ क्या। र आज मेरो पनि दिन जुर्यो है यो भिडियो बनाउनु, र हजुरलाई भिडियो बनाएर देखाइरहेको छु, के कस्तो लाग्छ है। मन पऱ्यो भने चाहिँ लाइक एन्ड कमेन्ट चाहिँ अवश्य गर्नुहोस् होला।